डिस्ट्रिक्ट डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन गर्न कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेले पदबाट राजीनामा दिनुभएको छ। राजीनामा लगतै 37 वर्ष लामो मुगाबे शासन अन्त्य भएको भन्दै मुख्य सहरमा विजयी उत्सव मनाइएको छ। र काँकडभिट्टा गोल्डकपको तेस्रो संस्करण झापामा आज सुरु हुँदैछ। उद्घाटन खेलमा पाहुना टोली भारतको कोलकाता र विभागीय नेपाल पुलिसबीच प्रतिस्पर्धा हुनेछ। मुख्य समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। नुवाकोटको शिवपुरी 4 पूर्णिमामा एउटा झुन्ड्याएर राखिएको सुतली बम निष्क्रिय पारिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोलीले सो बम निष्क्रिय पारेको स्थानीयवासीले बताएका छन्। कङ्ग्रेस 4 नम्बर वडा सदस्य उद्धव बहादुर थापाको घरमा सो बम राति झुन्ड्याएर राखिएको अवस्थामा फेला परेको स्थानीयले बताएका हुन्। भदौ 31 गते पटक पटक औषधि पसल थापेर बेथिति गरेको, वडा पदको दुरुपयोग गरेको र सुध्रिने अवसर दिँदा समेत अटेर गरेको आरोप लगाउँदै उनलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले कासो मोसो दलेका थिए। इलामको सूर्योदय नगरपालिका स्थित फिक्कल बजारमा आज बिहान भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। मोटरसाइकल र ट्रक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। मोटरसाइकल चालक तनहुँ ब्यास नगरपालिका 1 का 35 वर्षीय शरद पौडेल र नाम ठेगाना नखुलेको 24 वर्षीय महिला छन्। इलामबाट झापातर्फ आउँदै गरेको मे 1 ख 1942 नम्बरको ट्रक र विपरीत दिशामा रहेको ग 12 प 483 नम्बरको मोटरसाइकल आपसमा ठोकिएको थियो। मोटरसाइकल चालकको घटनास्थलमै र पछाडि बस्ने महिलाको उपचारको क्रममा झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रक र चालक सूर्योदय नगरपालिका लवाङका लामालाई प्रहरीले नियन्त्रणमा लिएको छ। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। विराटनगर महानगरपालिका स्थित दुग्ध विकास संस्थानको दुध वितरण आयोजनामा प्रयोग गरिएको बोइलर मेसिनको धुवाको कारण प्रदूषण बढेको भन्दै स्थानीय बासिन्दाले यसको समाधान गर्न माग गरेका छन्। आयोजना आसपासका बासिन्दाले आयोजनाबाट उड्ने धुवाँ र खरानीका कारण आफूहरूमा स्वास्थ्य समस्या देखिन थालेको भन्दै यसको व्यवस्थापन गर्न माग गरेका हुन्। आयोजना आसपास बसोबास गर्ने करिब 200 घर परिवारमा यस्तो समस्या देखिएको स्थानीय देवेन्द्र रेग्मीको भनाइ छ। आयोजना प्रमुख सरोज सिमखडाका अनुसार स्थानीय बासिन्दाको गुनासो आएपछि आकस्मिक अवस्था बाहेक राति 10 बजेपछि बोइलर मेसिन सञ्चालन नगर्ने, प्राविधिकको सहभागितामा धुवाँ र खरानी नियन्त्रणको उपाय खोज्ने प्रयास जारी रहेको बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।